हेलो सेवा सेवा नमस्ते सबैजनालाई। यो चाहिँ अनि आजको भिडियो चाहिँ के रहेको छ भने वाचिपा बनाउने तरिकादेखि लिएर वाचिपासम्मको। अनि हाम्रो सुन्ताले चाहिँ वाचिपा बनाउँदैछ। यो वाचिपा चाहिँ अब यो पहिलो स्टेप हो। अब यहाँ पानी लगाएर उमालेपछि यो यतिकै पनि मान्छेले चाहिँ भुटेर खान्छ त, मलाई चाहिँ यस्तो अलिक मन पर्दैन। त्यही भएर अनि यो मासुहरू चाहिँ खुट्टा, पखेटा, टाउको कुनै के केहरू हो कि त्यसरी मासु चाहिँ निकाल्छौँ। अब हामी चाहिँ यहाँ अनि उसले त्यहाँ सुन्तले त्यहाँ पेस्ट बनाउँदैछ, त्यो लगाउने हो, चट्ट मिठो हुन्छ। यो हाम्रो चाहिँ सुँगुर पकाउने किचन हो। अनि हामीलाई चाहिँ जे कुरा पनि प्रायः आगोमा पकाएको मिठो हुन्छ भनेर त्यो लोकल यस्तो मासु धेरै प्रायः चाहिँ यस्तो कुराहरू चाहिँ हामी आगोमै पकाउँछौँ। त्यही भएर हाम्रो यस्तो यो देखिरहेछ।
यो टमाटो, लसुन, थोरै जिरा अनि हरियो खुर्सानी, अदुवाको चाहिँ पेस्ट हो यो। अब यसलाई चाहिँ फेरि मैले यसलाई चाहिँ फ्राई गर्दिनँ, यो मसला फ्राई गरिसकेको छु अघि नै। यो चाहिँ सुप हालेपछि जब उम्लिन्छ त्यस पछाडि मात्र हाल्ने हो, यसको अर्को टेस्ट हुन्छ। मेरो तरिका चाहिँ त्यो छ। अनि अब रेडी हुनै आँट्यो। अब यसलाई चाहिँ हामीले सुप हाल्ने बेला भइसकेको छ, हामी सुप हाल्छौँ। त्यस पछाडि सुप हालेपछि त्यो उम्लिँदै गर्दाको र यो हाल्दै गर्दाको पनि हामी भिडियो
हामीसँग आउनेछ।
बन्नेछ। त्यही भएर अब अहिलेको लागि चाहिँ यति नै, सुप हाल्छौँ हामी।
आहा, पानी हालियो है। हामी चाहिँ चामल अब
अझै हाल्नुपर्छ।
बुवाको सिस्टमले पकाउनुलाई।
होइन, दिदीकै डिमान्ड पुरा गर्नु।
अनि बुवाले दिदीलाई बरु झिकिदिनु भन्नु हुँदैछ।
कसरी हौ यो के बाङ्गो भयो?
मैले बाङ्गो पारिदिएको।
किन?
म त्यहाँ रिल्स बनाउनुलाई।
बाङ्गो बनाएर? किन?
होइन, त्यो कडा चाहिँ यता सारेको थिएँ क्या मैले।
ए।
This वाचिपा मेकिङ भिडियोमा सुन्ता राईले बनाइरहेछ। किन आमा?
किन?
न त ढिलो भइसकेको थियो।
पेस्ट यसरी हालिन्छ, अघि देखाएको पेस्ट होइन,
बसिरहेको थियो त के गरेको आमा?
यसरी मिक्स।
डाडुले होइन?
होइन।
ए, मेरो तरिका चाहिँ बेग्लै रहेछ।
त्यो
पकाउन नजानेको पारा।
यो चाहिँ दिदीलाई मन पर्दैन अरे क्या।
त्यस्तो खालको?
अँ।
यो चाहिँ मनपर्ने खालको?
यो चाहिँ मनपर्ने, अझै मन नपर्ने भइसक्यो।
अब यसैले यसले मिक्स गर्ने अनि एकछिनमा खाएको टेस्ट देखाउँछौँ नि। बास्ना वाचिपा जस्तो आयो।
हाम्रो वाचिपा चाहिँ फाइनल्ली रेडी भइसक्यो है। हेर्नुहोस् है, हामी चाहिँ यसरी यस्तै मिठो लाग्छ है, आफ्नो टेस्ट अनुसार हो। हामीलाई चाहिँ एकदम मिठो लाग्छ। तपाईँहरू पनि यस्तो खालको वाचिपा टेस्ट गर्न चाहनुहुन्छ भने हाम्रो घरमा आउनुहोस्।
वाचिपा रेडी भयो ल, पोख्यो भने के गर्ने होला? लु जाउँ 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 भित्र गर्नु न नि।
त्यही त यहाँ पौडिने।
रिल्सको पो नगर्ने त नि। मैले डिस्टर्ब सानो गर्छु त भिडियो गर्ने भएर। तपाईँहरूलाई थाहा छँदैछ, तर यो सङ्गीताले यस्तो भिडियोमा झ्याउ गर्छ भन्ने कुरा।
हामी यहाँ राख्छौँ।
त्यो चाहिँ हाम्रो त्यहाँ लगाइरहेको छौँ, यति धेरै कालो भइरहेछ।
यस्तो मलाई रहर लाग्यो त्यस्तो।
पुनको चाहिँ रातो कट्टु मात्रै दियो।
के छ त यो कटुरा झोला, कटुरा कुर्ता।
यहाँ टक्कसँगले
के हेरेको थिएँ भने मैले
बाँड्दैछ, अब खाने हो उता गएर।
हेर न, सगरमाथा अनि यो कञ्चनजङ्घा, यसमै कञ्चनजङ्घा भन्यो होइन, अनि यो सिलिचुङ, सिलिचुङ कसकै हौ?
ल वाचिपा खान थाल्यौँ है। ठुमीको। अनि हामीहरू चाहिँ नहटेर यहाँ के अरे बुनु?
यो सगरमाथा सङ्गीताले कसेछ, सुनिताको कञ्चनजङ्घा, मेरो सिलिचुङ।
यसले पनि भन्छ नि भिडियो बनाउनु भनेर त मैले।
पहिला भेट्दै खराब खराब बनाएँ, खराब बनाएर।
सुनिताले त्यहाँ कालो पारेको भाँडाहरू यसले यहाँ यसो गरेर मर्मत गरेर सेतो बनाउँछ। भाँडा काम माझ्ने काम चाहिँ मेरो थियो। बुनु आएदेखिको म चाहिँ कामै खासै गर्नु परेको छैन। लाग्यो।
सबको म काम भनिदिन्छु है।
मैले बिहान उठेर के गरेको छु फेरि भन्नि।
म भन्छु, हामी फर्स्टमा आमा बुवा निनी अनि त्यस पछाडि दिदी उठ्नुभयो, म पनि सँगसँगै उठेँ।
चिया खायौँ, तातो पानी खाने तातो पानी खायौँ। यिनीहरू चाहिँ सुतिरह्यो। यिनीहरू भनेको त्यो कान्छी, यो क्यामेराम्यान सङ्गीता सुतिरह्यो। अनि उठ उठ भनेर दुई पटक उठाएँ, अनि दुई पटकमा उठ्यो। अनि मैले चाहिँ पुरै आफ्नो आफ्नो डिपार्ट छुट्याइदिएको। खासमा जुठो भाँडा गर्ने कान्छी गरिरहेछ अझै पनि। अनि घर सर सब 5वटा रुम छ जम्मा, एउटा सिटिङ रुम, त्यो सफा गर्ने काम र कपडाहरू मिलाउने काम सङ्गीताको। अनि आमा चाहिँ सुँगुर चारो रेडी गर्ने, 3वटा सुँगुर छ नि त हाम्रो घरमा। अनि बुवा फुलमा पानी लाउनु भयो।
दुईटा
अनि त्यस पछाडि मलाई चाहिँ रुगा पनि लागेको छ।
त्यो त अघि थाहा छ,
अनि त्यस पछाडि कान्छा अरूको त नाम आउँदैन, कान्छाहरूको त काम गर्दैन खासै होइन।
निनी हिँड्यो नि त के
अनि निनी बिरामी बिरामी हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, उहाँ आफ्नो सरसफाइ पाहुना पनि हो, तर काम गर्नु चाहिँ खुब रहर गर्नुहुन्छ तर सक्नुहुन्न।
पाहुना पनि हो नि त।
अनि दिदीहरू आफ्नो घर जानुभयो, काम गर्दै हुनुहुन्छ होला। अनि त्यसो के म चाहिँ वाचिपा बनाउँदैछु, मेरो काम चाहिँ अगाडिको भिडियो देख्नु नै हुनेछ, देखिसक्नुभयो होइन।
तिम्रो अगाडिको भिडियो देख्दै हाल्नु भने
त्यस पछाडि वाचिपा, अझै म वाचिपामै लागिरहेको छु।
होइन, के भन्नु हाँस
अब खाने एकछिन खाने काम
मेरो पनि दुई शब्द
उठ्यो भने कि होइन, एकछिन के भनेर हाँस उठ्यो भने कि बिचरा आमाहरूले त्यो चारो मात्रै बनाउनु भएन होला, बुवाले फुलमा पानी मात्रै लाउनु भएन होला, उहाँहरू पो घाटो के भन्ने हो?
होइन, मुख्य मुख्य चाहिँ अरू त के के जाने, टोइलेट जानुभयो होला के
के हो भने कि मेरो भनाइ के भने मिठो हुन्छ भनेर कहिले यो कोइला कि आगोमा खाना पकाइहाल्नु भएछ,
अँ पोतो नलाई।
लाउनु भएको थियो होला मेबी, त्यो चाहिँ थाहा भएन।
यो क्यामेराले बुनु चाहिँ किन राम्रो देखाउँछ हामी भन्दा?
अलरेडी मान्छे राम्रै हुनुपर्छ,
तर राम्रो देखिस् फेरि अलिक बुढा बुढी भएर भन्दा पनि फेरि हामीभन्दा आमाहरू राम्रो देखिनुहुन्छ त।
मान्छे तिमीहरू पनि मान्छे राम्रो हुनुपर्ने।
खै तिमीहरूले भिडियो गरिदिँदैनौ र मैले यति पोको पारेर बोकेको छु नि, के गर्नु?
के
भिडियो बनाउने गीतहरू नि हौ।
हाम्रो आमाहरू सुर्ती खानुहुन्छ, निनीले बेरेको खानुहुन्छ, आमाहरूले माडेको। अब हामी त ढाँट्ने चलन छैन, तपाईँहरूको पनि आमा बुवाले खानुहुन्छ होला, के ठुलो कुरा गर्नुहुन्छ।
जाँदा चाहिँ फेरि कसैले खानुहुन्न।
तर खानु चाहिँ नहुने हो, खानु चाहिँ नहुने हो। अब धेरैकोले त खानु हुँदैन होला, तर 50-50।
फाइनल्ली
अनि जाँडरक्सी चाहिँ धन्न खानु हुँदैन, हाम्रो घरमा चल्दैन।
हाम्रो घरमा होइन, हाम्रो फुपाको 3 सन्तान, 3 सन्तानको पनि कसैले खानुहुन्न
बच्चैदेखि होइन नि, फेरि बुढेसकालबाट छोड्नु भएको।
होइन।
ल कसको घरको आम्मामा, हाम्रो घरमा त सबै खानदानी ज्यानहरू मात्रै के यहाँ, अलिक लुते भनेको दिदी मात्रै हो। सुन्दा पनि जानु उता तल बस न, बुवाको छेउतिर बस न।
यस्तो मान्छे हो हाम्रोमा
अनि हिँड्ने मान्छे हिँड्यो कि अझै बाटै जाँदैछौ, को जाने पऱ्यो?
जाने मान्छे त पुगिसक्यो नि बुवा।
जुरी गयो होला।
खासै धेरै त
कस्तो भयो?
के विशाल दादालाई फोन गर्नु? विशाल दादा हामीसँग बोल्नु भ्याउनु हुँदैन खासै। हाम्रो आमालाई, आमा के काट्नु भएको यस्तो?
ला
चारो काटेको।
के भयो?